कैलालीको गेटामा सहिद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको विधेयक शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा पुगेको छ। प्रतिनिधि सभाको शिक्षा समितिमा दफादार छलफलका लागि विधेयक पुगेको हो। सङ्घीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय सभामा पेश गरेको सहिद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको विधेयक 2080 माघ 29 गते पास भएको थियो। राष्ट्रिय सभाबाट पारित गरिएको विधेयक प्रतिनिधि सभाको समितिमा पुगेको हो। शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिले दुई पटक उक्त विधेयकमा छलफल भएको बताएको छ। समितिको रायसहित विधेयक प्रतिनिधि सभामा ऐन निर्माणका लागि जानेछ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गेटामा चिकित्सा शिक्षा सहितको अस्पताल सञ्चालनको ऐन निर्माणको प्रक्रियामा रहेको हो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा विधेयक रहेको छ। समितिमा दुई पटक विधेयकमा छलफल समेत भएको छ। गेटामा सहिद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको विधेयक शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा छलफलको क्रममा रहेको हो। शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिका सदस्य छविलाल विश्वकर्मा।
छलफल भएर अब त्यसले के गर्छ भन्नु भने त्यसले चाहिँ आफ्नो सुझाव सहित प्रतिवेदन सहित त्यसले अनि पेश गर्ने हो। अहिले त्यो समितिमा आएको केही समय मात्रै भएको छ, समितिमा आइपुगेको छ। अब त्यो समितिमा चाहिँ अब त्यसको छलफल हुने प्रक्रियामा छ। अस्तिको बैठकबाट हामीले यो सैद्धान्तिक छलफलमा यो विधेयकलाई लिएर जाने तहमा पुगेका छौँ।
दफावार छलफलका लागि गेटा विश्वविद्यालयको विधेयक समितिमा रहेको हो। समितिले आफ्नो प्रतिवेदनसहित प्रतिनिधि सभामा विधेयक पेश गर्नेछ। प्रतिनिधि सभाबाट स्वीकृत भएपछि गेटामा विश्वविद्यालय सञ्चालनका लागि ऐन तयार हुनेछ। दशैं लगत्तै उक्त विधेयकमाथिको छलफल फेरि सुरु हुनेछ। समितिमा बुँदागत छलफलको काम सकिएपछि मात्र प्रतिनिधि सभामा विधेयक जानेछ।
गेटा स्थित दशरथ चन्द चाहिँ तपाईँको विश्वविद्यालय योसँग सम्बन्धित रहेको विधेयक छ। यो छलफलमा गएपछि हामीले यसलाई धेरै समय नलिकन प्राथमिकतामा राखेर यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्नेमा छौँ। तसर्थ धेरै समय नलाग्ला।
स्वास्थ्य विज्ञानका क्षेत्रमा अध्ययन, अनुसन्धान र नवप्रवर्धनका माध्यमले मुलुकको समृद्धिमा योगदान पुर्याउन सरकारले सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको तयारी थालेको हो। तर राष्ट्रिय सभाबाट स्वीकृत भएको विधेयक 8 महिनादेखि प्रतिनिधि सभाको समितिमा थन्किएको छ। स्वास्थ्य विज्ञानको क्षेत्रमा गुणस्तरीय अध्ययन, अध्यापन र मानव स्रोत विकास गरी नागरिकलाई सहज, सुलभ र विशेषज्ञ सहित गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले सरकारले गेटामा सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्न ऐन निर्माणको प्रक्रिया थालेको हो। समितिका सदस्य विश्वकर्मा।
अहिले अब चाडपर्वले प्रवेश गरि नै सक्यो। अब यो दशैं लगत्तै बस्ने समितिको बैठकबाट यो गतिमा चाहिँ अगाडि बढ्छ।
विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाबाट पास भएर ऐन निर्माणका लागि प्रतिनिधि सभामा गएको हो। संघीय मन्त्री परिषदले 2079 माघ 29 गते गेटामा राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने नीतिगत निर्णय गरेको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।